नमस्कार, नेपाल डायरीमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एमाले र माओवादी बिउताउने फैसलाको पुनरावलोकन नगर्ने सर्वोच्चको निर्णय। घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई पनि 6 महिना निलम्बन। माधव कुमार नेपाल भन्छन् ओलीलाई हटाउँछु, अध्यक्ष मै बन्छु। सुर्खेतमा 15 जनाको PCR गर्दा 10 जनामा संक्रमण पुष्टि। पथरी शनिश्चरे नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा। माओवादी केन्द्र भन्छ सर्वोच्च अदालतको निर्णयप्रति हाम्रो तीव्र असहमति छ। मजदुरको न्यूनतम पारिश्रमिक कार्यान्वयन गराउन संयुक्त ट्रेड युनियनको माग। एटीएम मेसिन ह्याक गरी पैसा निकाल्न खोज्ने एक चिनिया नागरिक काठमाडौँबाट पक्राउ। भारतको आर्थिक सहयोगमा निर्मित हुलाकी राजमार्गका 10 सडक खण्ड हस्तान्तरण। स्वास्थ्य सामग्रीमा भएको अनियमितताबारे छानबिन गर्न अख्तियारलाई पत्र। रंगशालामा खेलाडीहरूले लगाए केपी बाको नारा। काठमाडौँ प्रवेश नाकामा एन्टिजेन परीक्षण गरिने। दक्षिण एसिया विश्वकै सबैभन्दा बढी प्रदूषित क्षेत्र, बंगलादेशपछि पाकिस्तानमा बढी प्रदूषण। सेनाको कदमपछि म्यानमारमा 40 भन्दा बढी बालबालिका मारिएको दाबी। यो सँगै अब सुरु गरौँ समाचार विस्तारमा। सर्वोच्च अदालतले यसअघि नेकपा एमाले र माओवादी केन्द्र बिउताउन दिएको फैसलामाथि पुनरावलोकन नगर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको बिहिबारको इजलासले यस्तो निर्णय गरेको हो। यससँगै अब एमाले र माओवादी केन्द्र वैधानिक रूपमै विभाजित भएका छन्। फैसला पुनरावलोकनको माग गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार सर्वोच्च अदालतमा निवेदन दिएका थिए। यसअघि 2075 जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्र एकता भएपछि निर्वाचन आयोगले नाम जुध्ने गरी ओली र प्रचण्ड नेतृत्वको नेकपालाई आधिकारिकता दिएको थियो। तत्काल कट्टेलले आयोगमा दिएको निवेदन खारेज भएको थियो। त्यसपछि नेकपा आफ्नो भएको दावी गर्दै ऋषि कट्टेलले करिब 3 वर्षअघि सर्वोच्चमा रिट दायर गरेका थिए। कट्टेलको पक्षमा फैसला गर्दै सर्वोच्चले फागुन 23 गते न्यायाधीशद्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेको थियो। सर्वोच्च अदालतले नेकपा आबद्ध एमाले र माओवादी केन्द्रलाई पहिलेकै अवस्थामा फर्काइदिएपछि दुवै पक्ष आआफ्नो कित्तामा फर्किएका छन्। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड माधव नेपाल समूहमा गएका एमाले नेताहरू र ओली पक्षबीच असमाजदारी बढ्दै गएको छ। माधव झलनाथ खनाल पक्ष र पार्टी अध्यक्ष ओली दुई समूहमा देखिएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि पार्टीका सबै जिम्मेवारीबाट 6 महिनाका लागि निलम्बन गरेका छन्। यसअघि नै पार्टीको केन्द्रीय कमिटी बैठकले नेताहरू माधव नेपाल, भीम रावल, भुसाल र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयको आधारमा महासचिव ईश्वर पोखरेलले नेतालाई स्पष्टीकरण पत्र पठाएका थिए। नेता नेपाल र रावलले चैत्र 12 गते, नेता भुसाल र पाण्डेले चैत्र 17 गते स्पष्टीकरण पठाएका थिए। बिहिबार निलम्बन गरिएको भनी भुसाललाई पठाएको पत्रमा ओलीले पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई क्षत विक्षत पार्ने गरी निरन्तर अवैधानिक गुट भेला गर्ने र यसलाई निरन्तरता दिने स्वीकारोक्ति सहित अहंकार र आत्मकेन्द्रित कुराहरू स्पष्टीकरणमा लेखिएको पाइएको बताएका छन्। स्पष्टीकरणमा सोधिए अनुसार आफ्नो भूल त्रुटि स्वीकार नगरेको, कुनै आत्मसमीक्षा नगरेको, आत्मआलोचना गर्ने प्रवृत्ति नदेखिएको, अहंकार र स्वार्थी प्रवृत्ति प्रष्ट रूपमा देखिएको पनि ओलीले उल्लेख गरेका छन्। पत्रमा ओलीले भनेका छन्, आपराधिक क्रियाकलापहरू स्वीकार्ने, भूल सुधार गर्ने, पार्टी एकता तथा पार्टीको निरन्तर विकास र उन्नतिका लागि पार्टीमा सहमति हुने सबै विगतमा भए गरिएका गलत तथा आपराधिक क्रियाकलापहरू प्रति प्रायश्चित गर्ने अवसरलाई यसै गम्भीरताका साथ लिनुको साटो तपाईहरूले उल्टै स्पष्टीकरण सोध्ने जस्तो अनाधिकृत र हास्यास्पद कार्य गरेको देखियो। त्यसकारण उहाँहरूलाई पनि 6 महिनाको लागि निलम्बन गरिएको छ।
नेकपा माओवादी केन्द्रले सर्वोच्च अदालतको निर्णय अस्वीकार गरेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउने विषयमा पुनरावलोकन नहुने स्पष्ट पारेको छ। माओवादी केन्द्रका अध्यक्ष नारायण काजी श्रेष्ठले अदालतले आदेशको पुनरावलोकन नगर्ने निर्णय राजनीतिक कदमकै निरन्तरताको अर्को कडी भएको बताएका छन्। उनले अदालतको निर्णयप्रति असहमति राख्दै देशको समग्र परिवर्तन र राजनीतिलाई गलत दिशामा धकेल्न खोजेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले 2077 11 23मा हाम्रो पार्टीको सम्बन्धमा गरेको आदेशको पुनरावलोकन नगर्ने भनी गरेको निर्णय पहिलेको आदेश झैं राजनीतिक कदमकै निरन्तरताको अर्को कडी हो। यो गलत निर्णयप्रति हाम्रो तीव्र असहमति छ। अदालतले देशको समग्र परिवर्तन र राजनीतिलाई गलत दिशामा धकेल्न खोज्दैछ, जागौं, उनले भने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित न्यायाधीशद्वय तेज बहादुर केसी र प्रकाश ढुङ्गानाको पूर्ण इजलासले नेकपा बिउताउने विषयमा पुनरावलोकन नहुने फैसला गरेको थियो। गत फागुन 23 गते सर्वोच्चका न्यायाधीशद्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले नेकपा बदर गरेको थियो। सुर्खेतमा पुनः कोरोना भाइरस संक्रमणको त्रास बढेको छ। पछिल्लो 24 घण्टामा 15 जनाको PCR परीक्षण गरिएकोमा 10 जनामा संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख चेतन निधि वाग्लेका अनुसार संक्रमित सबै वीरेन्द्रनगरमै बसोबास गर्छन्। उनीहरूमध्ये धेरैजसो दैलेख र काठमाडौँबाट सुर्खेत फर्किएका हुन्। केही संक्रमित भने वीरेन्द्रनगरमै कार्यरत सुरक्षाकर्मी हुन्। संक्रमितको स्वास्थ्य अवस्था सामान्य छ। उनीहरूलाई होम आइसोलेसनमै बस्न आग्रह गरिएको छ। उनीहरूमा कोरोनाको कुनै लक्षण देखिएको छैन। मोरङ स्थित पथरी शनिश्चरे नगरपालिका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद धमलासहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धमलासहित इन्जिनियर कृष्ण प्रसाद कोइराला र सब इन्जिनियर लीलाराज भट्टराई तथा चुरे संरक्षण पोखरी निर्माण उपभोक्ता समितिका अध्यक्ष कुलबहादुर गुरुङ, सचिव नवीन ढकाल र कोषाध्यक्ष विनिता देवान विरुद्ध 24,27,000 बिगो कायम गरी बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। पोखरी निर्माणको काम सम्पन्न नभई रकम भुक्तानी भएको अनुसन्धानबाट खुलेपछि कारबाही अगाडि बढाएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिए। धमला, कोइराला र भट्टराईले पोखरी निर्माण भइसकेको भनेर गलत कार्य सम्पन्न प्रतिवेदन तयार गरी स्वीकृत गरेको नगरपालिकाको योजना तथा गलत प्रतिवेदन पेश तथा जाँच पास गरेको झुटो बिल बनाई स्वीकृत गरेको आरोप छ। यसै गरी समितिका 3 पदाधिकारीले निर्माण सम्पन्न भएको झुटो विवरण पेश गरी भुक्तानी लिने काममा सहयोग गरेर लाभ लिएको दावी छ। प्रधानमन्त्री तथा केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि एकता भाँडेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी बिउताउने फैसला विरुद्ध परेको निवेदनमा पुनरावलोकन गर्न नमिल्ने बताएपछि ओलीका सल्लाहकार थापाले सामाजिक सञ्जालमा अध्यक्ष दाहाल रोएको पुरानो फोटो सेयर गर्दै यस्तो लेखेका छन्। अध्यक्ष दाहालको सो तस्बिर छोरो प्रकाश दाहाल दिवंगत भएको क्षणको हो। सूर्य थापाले सो तस्बिर सेयर गरेको प्रति धेरैले आपत्ति जनाएका छन्। छोरो गुमाउँदाको पीडामा रहेका अध्यक्ष दाहालको तस्बिर सेयर गरेर राजनीतिक सन्दर्भसँग जोड्ने थापाको कार्य मर्यादा विपरीत भएको धेरैले टिप्पणी गरेका छन्। थापाको ट्विट अकाउन्ट सस्पेन्ड गर्न ट्विटरमा प्रयोगकर्ताहरूले अभियान नै चलाएका छन्। न्यूनतम मानवीयता र सामाजिक मर्यादा समेत गुमाएर ट्विटरको दुरुपयोग गरेकाले ह्यान्डल सस्पेन्ड गर्न माग गरिएको छ। नेपाली कंग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टीले समयमै स्पष्ट निर्णय नलिँदा नयाँ सरकार निर्माण प्रक्रियामा ढिलाइ भएको बताएको छ। माओवादीले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता नगरेको र जसपाले सरकारलाई विस्तार गर्ने विषयमा निर्णय नगरेकाले नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन नसकेको कंग्रेसले जनाएको छ। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बिहिबार यस्तो टिप्पणी गरेका हुन्। शर्माले भनेका छन्, माओवादी केन्द्रले सरकारको समर्थनको सन्दर्भमा केही टुङ्गो गर्नुपर्ने हो कि समर्थन निरन्तर छ भन्ने उहाँहरूको निर्णय गर्नुपर्ने हो। समर्थन फिर्ता छ भने सार्वजनिक मञ्चबाट होइन, लिखित रूपमा संसद सचिवालय मार्फत सूचना जारी गरी गर्नुपर्ने हो। यस्तै नेपाली कंग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने बताएका छन्। माओवादी र जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि कंग्रेसले पनि बैठक बसेर विधिवत रूपमा उक्त निर्णयमा पुग्ने शर्माले जनाएका छन्। त्यो परिस्थिति विकास भइसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। नेपाली कंग्रेसले विश्वासको मत वर्तमान सरकारलाई दिई पक्कै दिने छैन। संसदमा सरकारलाई दिएको समर्थन उहाँहरूले फिर्ता गरिसकेपछि बैठक बसेरै विधिवत रूपमा यसको निर्णयमा पुग्नेछौँ, शर्माले भनेका छन्। वर्तमान सरकारले विश्वासको मत प्राप्त गर्ने अवस्था नरहे मात्र नयाँ सरकारका लागि ढोका खुल्ने शर्माको भनाइ छ। नेपाली कंग्रेसका पार्टी सभापति शेरबहादुर देउबासँग सत्ता बाहिरका अन्य दल सम्बन्ध बनाउन खोजेको 3 महिना भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे यता माओवादी केन्द्र जनता समाजवादी पार्टीले कंग्रेससँग माया पिरती गाँस्ने रणनीति बनाएका थिए। सर्वोच्च अदालतले प्रतिनिधि सभा फर्काइदिएपछि सरकारबाट ओलीलाई विदा गर्न पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवले देउबासँग पटक पटक सहयोग मागिसकेका छन्। तर आफ्नो अडानबाट टसमस नभएका देउबासँग माया गाँस्ने उनीहरूको प्रयास अहिलेसम्म सफल हुन सकेको छैन। पछिल्लो समय पनि माओवादी र जसपा नेताहरू देउबालाई फकाउन बुढा नीलकण्ठ धाइरहेका छन्। ओली सरकार विरुद्ध आफै निर्णय गर्न नसकेका यी दुई दल कंग्रेसलाई अघि सारेर बन्दुक पड्काउन चाहन्छ। आफै निर्णयको बन्दी बनेका प्रचण्ड र उपेन्द्र यादवको कुरा देउबाले सुनेका छन्, तर उनको सदाबहार उत्तर, म पार्टीमा छलफल गर्छु, पहिले तपाईहरू लिखित निर्णय लिएर आउनुहोस्। बागलुङ प्रहरीले होली खेल्ने क्रममा भएको झडपपछि 2 जना युवकको ज्यान गएकोमा घटनामा संलग्न भएको आरोपमा बुधबार दिउँसो 6 जनालाई पक्राउ गरेको छ। घटनाको 4 दिनपछि गुल्मीबाट 2 जना र 4 जना बागलुङबाट पक्राउ परेको प्रहरीले जनाएको छ। घटनामा निसी खोला गाउँपालिका 7 का 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक परियारको मृत्यु भएको थियो। झडपमा अन्य 6 जना घाइते भएका छन्। घटनास्थलदेखि 400 मिटर तल मृतकको शव भेटिएको थियो। गत आइतबार बागलुङको बडीघाट र निसी खोला गाउँपालिकाको सिमानामा पर्ने बलधुरेमा लागेको मेलामा झडप भएको थियो। रङ लगाउने विषयमै दुई पक्षबीच झडप भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीको भनाइ छ। घटनामा घाइते भएका मिठु परियारले रमाइलो गरिरहेकै स्थानमा एकाएक आक्रमण भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 5 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचारपछि घर फर्किएका छन्। अर्का घाइते ज्ञानो परियारको टाउकोमा गहिरो चोट लागेको छ। प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिवाङमा उपचारपछि उनी पाल्पामा थप उपचारका लागि गएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले मजदुरहरूको न्यूनतम पारिश्रमिक कार्यान्वयन गराउन माग गरेको छ। जेटीयुसीसीले नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरू समक्ष उक्त माग राखेको हो। अध्यक्ष शेखर गोल्छासहित महासंघका पदाधिकारीहरू र जेटीयुसीसीका अध्यक्ष जगत सिमखडा नेतृत्वको प्रतिनिधि मण्डलबीच बुधबार महासंघ सचिवालयमा छलफल भएको थियो। उक्त छलफलमा जेटीयुसीसीका प्रतिनिधिहरूले न्यूनतम पारिश्रमिक कार्यान्वयन माग राखेका हुन्। जेटीयुसीसीका तर्फबाट महासंघका अध्यक्ष गोल्छालाई न्यूनतम पारिश्रमिक कार्यान्वयनको आग्रहसहित ज्ञापन पत्र बुझाएको थियो। जेटीयुसीसीको प्रतिनिधि मण्डललाई महासंघको महासचिवालयमा स्वागत गर्दै अध्यक्ष गोल्छाले उद्योग व्यवसायमा कोभिडको असर अझै रहेको र पर्यटन, होटल लगायत केही उद्योगहरू अझै तङ्ग्रिन नसकेको बताएका छन्। श्रम सम्बन्धलाई अझ सुमधुर बनाउन महासंघ क्रियाशील रहेको उनले प्रश्न पारे। अध्यक्ष गोल्छाले लकडाउनको समयमा महासंघले जेटीयुसीसीसँग निकटमा रहेर काम गरेको प्रसङ्ग उल्लेख गर्दै मुलुकभित्र श्रम सम्बन्धलाई थप मजबुत बनाउन महासंघ र जेटीयुसीसीको सहकार्यमा उनले जोड दिए। विभिन्न ब्याङ्कको एटीएम बुथमा अस्वाभाविक रूपमा कुनै व्यक्तिले रकम निकाल्न लागेको भन्ने विशेष सूचनाका आधारमा दरबार मार्गबाट खटिएको प्रहरी टोलीले ठमेलबाट चिनिया नागरिक वाङ सियाङलाई पक्राउ गरेको हो। प्रहरी पुग्दा उनले एटीएम मेसिनको किबोर्डको पनि नम्बर ह्याक गरेर पैसा निकाल्दै गरेका थिए। प्रहरीले वाङ बस्ने ठमेलकै एक होटलको कोठाबाट एटीएम र विद्युतीय भुक्तानका माध्यमबाट ह्याक गरेर पैसा निकाल्ने कैयौं उपकरण पनि बरामद गरेको छ। उनलाई पक्राउ गर्न नसकेको भए कैयौं एटिएमबाट करोडौं रुपैयाँ लुटिने सम्भावना रहेको, तर अब त्यो खतरा टरेको महानगरीय प्रहरी परिसर टेकुले जनाएको छ। भारत सरकारको आर्थिक सहयोगमा निर्मित हुलाकी राजमार्गका 10 सडक खण्ड हस्तान्तरण गरिएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले निर्माण सम्पन्न भएका सडक खण्डहरू संयुक्त रूपमा नेपालका जनतालाई समर्पित गरेका हुन्। सडक हस्तान्तरण कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव श्री रविन्द्रनाथ श्रेष्ठ, उपसचिव श्री केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक अर्जुन गंगा थापा, हुलाकी राजमार्ग निर्देशनालयका परियोजना निर्देशक रोहित कुमार बासुलाल र भारतीय राजदूतावासका परियोजना प्रभागका प्रमुख प्रफुल्ल चन्द शर्मा उक्त कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रममा राजदूत क्वात्रा र मन्त्री नेम्वाङले यस परियोजना सम्पन्न गर्न योगदान दिने सबैमा धन्यवाद व्यक्त गरे। संसदको सार्वजनिक लेखा समितिले 3 महिना अघिको निर्णय कार्यान्वयन गरेको छ। कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्दा भएको भनिएको अनियमितताबारे छानबिन गरी दोषीमाथि कारवाही गर्न समितिले मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र काटेको हो। गत पुस 3 गते बसेको समितिले आयोजनालाई पत्र लेख्ने निर्णय गरे पनि पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि निर्णय कार्यान्वयनमा बाधा उत्पन्न भएको थियो। लेखा समितिले स्वास्थ्य सेवा विभागले हतार हतार अम्नी बिजनेस प्राली सम्झौता गरेर खरिद गर्दा अनियमितताको कोसिस भएको निष्कर्ष निकालेर छानबिन गरेको थियो। समितिले तत्काल स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, सचिव यादव कोइराला, विभागका तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठ र स्वास्थ्य मन्त्रालयका सल्लाहकार खेम कार्की लगायतसँग सोधपुछ गरेको थियो। उनीहरूले ओमीलाई स्वास्थ्य सामग्री खरिद गर्न ठेक्का दिने र रद्द गर्ने काम हतार हतार गर्दा प्रक्रियागत त्रुटि भएको स्वीकार गर्दै अनियमितता गर्ने मनसाय भने नभएको समितिमा बयान दिएका थिए। इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा बेला बेलामा एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको छ। सरकारले सबै जिल्ला प्रशासनलाई जिल्लाभित्र भेला सभा जुलुसहरू रोक्न ताकेता सहितको निर्देशन दिने निर्णय गरेको छ। बैठकको निर्णय सुनाउँदै मन्त्रालयका प्रवक्ता गौतमले संघीय अस्पताल, प्रादेशिक अस्पताल तथा सबै आधारभूत अस्पतालका कोभिड-19 को उपचारको व्यवस्थापन गर्ने र एचएमआईएसमा जानकारी गराउनुपर्ने निर्णय भएको बताए। एचएमआईएसमा जानकारी भए अनुसार नै मन्त्रालयले उक्त अस्पताललाई शोध भर्ना गर्न सक्ने उनले बताए। साथै कोभिड-19 परीक्षण गर्ने सबै सरकारी तथा निजी प्रयोगशालाहरूलाई तयारी अवस्थामा राख्न निर्णय गरेको छ। प्रदेशमा आइसोलेसन सेन्टर बनाउन पठाएको रकमको प्रदेशले प्रतिवेदन पठाउनु र अपुग रकमको माग गर्न मन्त्रालयले आग्रह गरेको छ। अपुग रकम निष्कासन सम्बन्धमा स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्रचार गर्ने बैठकले निर्णय गरेको छ। साथै सबै पालिकाहरूमा जोखिमयुक्त क्षेत्र पहिचान गरी एन्टिजेन परीक्षण बढाउने, कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउने बैठकले निर्णय गरेको छ। बाल अधिकारको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था सेभ the चिल्ड्रेनले सेनाले शासन हातमा लिएपछि म्यानमारमा 43 बालबालिका मारिएको बताएको छ। मारिने बालबालिका मध्ये केहीलाई सेनाले उनीहरूकै घरमा गएर गोली हानेको भन्दै सेभ the children Myanmar निकै डरलाग्दो अवस्थामा रहेको बताएको छ। पछिल्लो समयमा हिंसाले म्यानमार अब बालबालिकाका लागि सुरक्षित छैन भन्ने पुष्टि भएको सेभ the चिल्ड्रेनले उल्लेख गरेको छ। म्यानमारको घटनालाई नियालिरहेको स्थानीय समूहका अनुसार सेना विरुद्ध आन्दोलनमा अहिलेसम्म 536 जनाको मृत्यु भइसकेको छ। म्यानमारका लागि राष्ट्रसङ्घीय दूतले सेनाको दमन बढेसँगै रक्तपात मच्चिने खतरा रहेको बताएका छन्। म्यानमारका धार्मिक शास्त्र समूहहरूले आक्रमणको चेतावनी दिएसँगै राष्ट्रसङ्घीय प्रतिनिधिहरूको यस्तो भनाइ आएको हो। गत फेब्रुअरी 1 मा सेनाले शासन हातमा लिएपछि म्यानमारमा अशान्त रहँदै आएको छ। सेनाको कदमको विरोधमा हजारौं मानिसले प्रदर्शन गरिरहेका छन् र प्रदर्शनमा सेनाले घातक दमन गर्दै आएको छ। कतिपयले सुरक्षाकर्मीले बाटोमा जो भेट्यो उसैलाई गोली हान्ने गरेको र केहीलाई घरभित्रै गएर मारेको बताएका छन्। यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजका लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल,